चुनाव अघि चर्चामा रहेका बालेन शाह काठमाडौँ महानगरको मेयर भइसकेपछि पनि चर्चामा नै रहेका छन्। कहिले कामका कारण त कहिले विवादका कारण शाह चर्चामा आउने गरेका छन्। त्यसो त उनी चर्चित व्यक्ति नै हुन्। चर्चित भएर नै काठमाडौँको मेयरमा आउन सफल भए। काठमाडौँको फोहोर व्यवस्थापनको विषयलाई लिएर चर्चा र विवाद कमाइरहेका शाह वज्रयान बौद्ध धर्मगुरूले लगाउने मुखको विषयलाई लिएर पनि विवादले चर्चामा तानिएका छन्। एक रिपोर्ट। मुख वज्रयान बुद्ध धर्म अनुसार गुरुबाट वज्राचार्य अभिषेक पाएपछि गुरुबाट विधिपूर्वक लगाइने एक किसिमको मुकुट हो। आकर्षक शैलीमा पत्थर जोडेर बनाइएकाले यसलाई सर्वसाधारणले बुझिने भाषामा मुकुट भनिए पनि यो मुकुट भने होइन। नेवारी परम्परामा प्रयोग हुने यसलाई नेपाल भाषामा मुख भनिन्छ। दीक्षित वज्रयानका वज्राचार्य गुरुजुहरूले मात्र लगाउने यो पवित्र पञ्चबुद्ध मुख हो। यो बजारमा किन्न पाइन्छ। विदेशीहरूले पनि किनेको देखिन्छ। धार्मिक महत्व बोकेको यो मुखका कारण गत शनिबारदेखि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विवादमा तानिए। र्याप गायनमा आधारित एउटा टेलिभिजनको रियालिटी सोमा नेफपको श्रीपेज विजेतालाई त्यो मुख लगाइदिएपछि शाह विवादमा तानिएका हुन्। सोका निर्णायक समेत रहेका मेयर शाहले विजेता भाइबर साइमनलाई श्रीपेजका रूपमा मुख लगाइदिएका थिए। विजेतालाई श्रीपेज लगाइदिनु नराम्रो थिएन। युवाहरूमाझ लोकप्रिय रहेको त्यो रियालिटी सोको विजेताको तस्बिर सामाजिक सञ्जालमा र अनलाइन समाचारहरूमा देखिएपछि मुखको दुरुपयोग भएको भनी विरोध आउन थाल्यो। विरोधपछि बालेन विवादमा तानिए। काठमाडौँको मेयर भएर काठमाडौँका नेवार सम्पदा र संस्कृतिको अपमान गरेको भन्दै मेयर आलोचित भए। वज्रयानी बौद्ध अनुयायी एवं नेवार सभ्यता प्रेमीहरूले विरोध गरे। वज्राचार्य समन्वय परिषदले विरोध स्वरूप वक्तव्य नै जारी गर्यो। सामाजिक सञ्जालको विरोध भूल सुधार गरी सचेत नागरिकलाई सम्मान गर्ने भनिएको कार्यक्रम पनि बिथोलिने गरी विरोध भयो।
होइन, बिगारेर त किन सम्मान गर्ने, काम गरेर पो सम्मान गर्ने हो नि। उहाँ गुरुबालाई चाहिँ गर्ने हो है। यो कुरा उठाउने यादव दाईलाई बरु सम्मान गर न।
संस्कृति र सम्पदाको संरक्षणमा नागरिक जागरुकता आवश्यक छ। त्यसो भन्दैमा जेमा पनि विरोधकै लागि विरोध गरेर सम्प्रदायलाई नै असर गर्ने गरी विरोध जनाउनुको भने तुक देखिँदैन। बौद्ध सम्पदाको सांस्कृतिक नगरी काठमाडौँवासी संस्कारी हुनुपर्छ, तर त्यो विरोधमा संस्कारमा केही विचलन आएको देखिन्छ। किनभने मेयर बालेन शाह र आयोजक पक्षले मुखको प्रयोग अन्जानमा भएको भनेर माफी मागिसकेका थिए। भूल सुधार गरी पाऊँ भनेर हात जोडिसकेका थिए। उनीहरू विधि अनुसार मुख हस्तान्तरण गर्न तयार थिए। वज्राचार्य क्लबको सहजीकरणमा काठमाडौँको छुसेबहाल स्थित गुणाकर महाविहारमा श्रद्धेय गुरु दे थायपा चक्रेश्वर मोतीरत्न वज्राचार्यलाई पञ्चबुद्ध अंकित मुख हस्तान्तरण गरिएपछि सबैलाई सम्मान गर्ने कार्यक्रम थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र नेफपको श्रीपेजका विजेता भाइबर साइमनद्वारा मुख हस्तान्तरण गरिएको कार्यक्रममा होहल्ला गरियो। अरूको चित्त दुख्ने काम गरियो। आयोजकले अन्जानमा भएको गल्तीप्रति माफी मागेपछि कार्यक्रममा श्रद्धेय दे थायपा चक्रेश्वर मोतीरत्न वज्राचार्यले क्षमा दिनुभएपछि विरोध गर्नुहुने थिएन। यति हुँदा पनि संस्कृति बचाउका नाममा विरोधको आवाज उठ्नुलाई कसरी राम्रो मान्न सकिएला र?
होइन, खाजा नउराउँदै सबै हाम्रो बरु उहाँ हाम्रो बालाई ओढाइदिउँ होइन, सम्मान चाहिँ नगरौँ है, सम्मान नगरौँ है।
बुद्ध धर्ममा अन्जानमा गल्ती गर्नुलाई क्षम्य मानिन्छ। गल्ती भएको महसुस गरी सच्याउन माफी माग्नुलाई पुण्य धर्म मानिन्छ। अनि अरूको काममा बाधा पुग्ने गरी अरूको चित्त दुख्ने गरी ठूलो स्वरमा बोल्नुलाई अकुशल काम मानिन्छ। भगवान बुद्धको उपदेशको समेत उल्लङ्घन हुने गरी घटनालाई अनावश्यक बढाई चढाई गरी विरोध गर्नु भनेको मूर्खता सिवाय अरू के नै हुन सक्छ र? विवादलाई तन्काएर सम्प्रदायमा वितृष्णा बढाउने दुष्प्रयास कसैबाट हुनु हुँदैन। भगवान बुद्धले कुनै पनि समस्याको कारण हुन्छ, कारण पत्ता लगाएपछि त्यसको समाधान निस्किन्छ भन्नुभएको कुरालाई कसैले भुल्नु हुँदैन। कलात्मक शैलीमा मौलिकपन झल्किने गरी बनाइएको मुख विजेतालाई सम्मानको साथ पहिराइयो। अन्जानमा भएको भनी माफी मागी क्षमा प्रदान र मुकुट फिर्ता गरिसकेपछि पनि त्यसमा विरोध गर्ने छुट कसैलाई छैन। बौद्ध सम्पदाको नगरी काठमाडौँमा बस्ने र हामी बुद्धका अनुयायी हौं भन्नेले यो हरकत देखाउन सुहाउँदैन। News desk, Bodhi television.
मुखको विषयलाई लिएर मेयर बालेन शाह विवाद प्रकरणमा वज्राचार्य क्लबले आफ्नो गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। वज्राचार्य क्लबका संस्थापक अध्यक्ष शैलेन्द्र वज्राचार्यले मुखको प्रयोगलाई लिएर अब अनावश्यक रूपमा विवाद बढाउन नहुने बताउनु भएको छ। बजारमा किन्न पाइने मुख राम्रो र कलात्मक देखेर अन्जानमा प्रयोग भएको पाइन्छ। त्यसको दुरुपयोग हुनु हुँदैन, तर सम्बन्धित पक्षबाट माफी मागेर क्षमा पनि दिइसकेको अवस्थामा विरोध गर्नुको साटो संयमता र मेलमिलाप कायम गर्न आवश्यक रहेको वज्राचार्यले बताउनुभयो।
वज्राचार्य वज्रयान भन्ने बित्तिकै चाहिँ हामी बुद्ध धर्मकै अनुयायी हुन् हैन। त्यसकारण यसमा क्षमा उहाँहरूले चाहिँ एउटा चाहिँ अननोइङली भएको मिस्टेकलाई चाहिँ उहाँहरूले चाहिँ समुदायमा आएर बिहारमा आएर चाहिँ उहाँहरूले चाहिँ हाम्रो गल्ती स्वीकारिसक्नु भएको छ हैन। हाम्रो अब त्यस्तो चाहिँ नि देठाबा चक्रेश्वर गुरुले नै उहाँहरूलाई चाहिँ आशीर्वाद चाहिँ नि अब माफी दिएर चाहिँ नि आशीर्वाद दिइसक्नु भएको छ हैन। त्यसकारण चाहिँ नि अब यो बौद्धमा धर्मै जुनसुकै धर्ममा पनि तपाईँको चाहिँ नि यो हाम्रो चाहिँ क्षमा याचना चाहिँ नि गल्ती स्वीकारिसकेपछि त्यो हामी अपनत्व चाहिँ नि गर्नै पर्छ, त्यो उहाँहरूले चाहिँ सम्मान गर्नै पर्छ हैन। किन भन्दाखेरि त्यो गल्ती स्वीकार्नु नै ठुलो कुरा हो नि त हैन। हामी गल्ती स्वीकारेर क्षमा दिनु नै ठुलो कुरा हो भनेपछि अब सक्यो त हैन। तर चाहिँ बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ नि धेरै इस्युहरू छन् कि, जस्तै चाहिँ तपाईँको चाहिँ नि अब भन्ने नै हो भने बिहारमा पार्किङ गर्नुहुन्छ कि हुँदैन भन्ने कुराहरू छन् हैन। बिहारमा रेस्टुरेन्ट खोल्ने मिल्छ कि मिल्दैन भन्ने कुराहरू छन्। त्यस्ता धेरै इस्युहरू छन्। अबको दिनमा चाहिँ नि यस्ता सङ्घ संस्थाहरूले चाहिँ नि यो चाहिँ नि समन्वय गरेर यस्तो हटाउन सक्ने किसिमको चाहिँ नि सौहार्दपूर्ण वातावरणमा छलफल गरेरै त्यसरी जाने।
संस्थापक अध्यक्ष वज्राचार्यले घटनापछि आफूहरूले मेयर बालेन शाह र आयोजक सबै पक्षसँग कुरा गर्दा घटना अन्जानमै भएको स्पष्ट रहेको बताउनुभयो। क्लबको सहजीकरणमा सबै कुरा मिल्दा मिल्दै सम्प्रदायमा असर पर्ने गरी होहल्ला गर्नुलाई राम्रो मान्न नसकिने बताउनुभयो। उहाँले ऐतिहासिक विहार र बौद्ध सम्पदाको मौलिकता बचाउनेतर्फ सम्पदा संरक्षण अभियन्ताको ध्यान जानुपर्ने सुझाव पनि दिनुभयो।